ल त्यहाँ सोधे हुन्छ किसानलाई, त्यति राख्छन्। बोठे मल पनि राख्छन्, भएकाले राख्छन् के नभएकाले त्यही पारम्परिक मल, गणेउला मल जे जे छ त्यही ल्याएर राख्ने हो।
गोठेमा ल्या
सबै आलु तपाईँको चाहिँ हेक्टरमै आलु लाउनुहुन्छ भने त घर एउटा भैँसी पालेको छ, कसरी पुग्छ गोटे मल?
पुग्दैन।
पुग्दै पुग्दैन। अनि मैले त्यो मलै राख्दिनँ भनेर त भएन नि, त्यो काभ्रेको कुरा। तर हामीले अहिले तालिम दिने बेला हामीले के भन्ने गरेका छौँ भन्दा आलुलाई कति मल चाहिँदो रहेछ भन्दा तपाईँको सुन्नुहोस्, 22 किलो डिएपी एक रोपनीलाई अहिलेको सुन्नुहोस् है,
यसो गरौँ सर, एउटा गाछमा यति भनेर अनुमान गरौँ न।
त्यस्तो गाँचको हुँदैन, गाँचको त क्यालकुलेसन गरेर आउनुपर्छ, बोर्डको सङ्ख्या गनेर निकाल्नुपर्छ, त्यो फरक पाटो छ, त्यो त म्याथमेटिक कुरा हो। ठ्याक्कै 2400 बोट हुन्छ एक रोपनीमा आलुमा चाहिँ, त्यो हाम्रो रेसियो अनुसार लाउने हो भने त्यो अनुसारले निकाल्न मिल्छ।
धानमा एक रोपनीमा कति जति
धानको अवस्था हेरेर तपाईँको मिनिमम 3 देखि 5 किलोसम्म राख्नै पर्छ त्यो चाहिँ डिएपी भनेको गेडा मल एक रोपनीमा है।
एक रोपनी?
पोटास तपाईँको ठाउँ अनुसार लगभग चाहिँ 2-3 किलो एक रोपनीमा, धेरै राख्न पर्दैन पोटासलाई, 2 किलो भए पनि पुग्छ है। युरिया चाहिँ तपाईँको 2 पटक 3 पटक गरेर राख्नुपर्ने हुन्छ। सुन्नुहोस् है, युरिया किन 3 पटक भनिएको त भन्दा युरिया लामो समय रहँदैन त्यहाँ, लामो समय नरहने भएको हुनाले युरिया मललाई तपाईँको रोपेको 20-22 दिनपछि एकपटक, फेरि 40 दिनमा एकपटक, फेरि 60 दिनमा एकपटक, 3 पटक राख्नुपर्छ युरिया। त्यति राख्दा 10 किलो मिनिमम एक रोपनीमा जान्छ, पटक पटक राख्दाखेरि त्यति राख्ने भनिएको छ। त्यो सिँचाइ गरेको फाँटमा है, पानी सिँचाइ नभएको ठाउँमा 10 किलो राख्ने होइन, फेरि त्यसमा 7-8 किलोभन्दा राख्न हुँदैन। फरक छ सिँचाइ भएको फाँट र सिँचाइ नभएको फाँटमा, त्यो मल राख्ने तरिका सबैमा कम हुन्छ है, त्यो हिसाबले राख्न पर्ने हुन्छ मलको हिसाब कुराहरू।
सिँचाइ भएको बगैँचा
अर्को कुरा सर है, अब यो जे नि सोध्न पाइयो कि
पाइयो सोध्ने हो के कुरा त,
सुन्तलामा अब यति बेला युरिया राख्न क्यारम।
एकदम राम्रो कुरा हो, कति राम्रो कुरा गर्नुहोस् एकदम। यति बेला सुन्तलामा राख्ने नै यही बेला हो, वर्षा बेला। सुन्नुहोस्, हो यही बर्खामा राख्ने हो, किन भन्दा पछि त सिँचाइ हुँदैन, सबै कहाँ सिँचाइ छैन, उल्टो स्ट्रेस पर्छ। सुन्नुहोस् है, सुन्नु, स्ट्रेस भनेको बुझ्नुहुन्छ, बिरुवालाई सिँचाइ भएन भने उल्टो उसलाई चाहिँ स्ट्रेस पर्छ।
धेरै नभए नि मासु नखाने कतिजना हुनुहुन्छ? हात उठाइदिनु त। धेरै आउनु। ल।
ल सुन्नु अनि स्ट्रेस पर्छ, त्यसैले अहिले राखेको एकदम राम्रो। अहिले तिनटै मल सुन्नु न, युरिया मात्रै होइन, तिनटै मल धेरै सुन्नुहोस् है, धेरै खन्न पर्दैन, सुन्नु धेरै खन्न पर्दैन। तपाईँ यसो कोतरेर युरिया अथवा डिएपी मल राखिदिनु भने यति बेलाको राम्रोसँग पाउँछ बयला बिरुवाले।
नजिकै राख्ने सर।
तपाईँको नजिकै राख्ने होइन। सुन्तलाको जरामा तपाईँले मल कति कति टाढा राख्नुहुन्छ? हिजो केही कुरो आएन, सुन्तलाको तालिम गरे भन्नुहुन्छ,
हिजो परिएन होला नि सर। यहाँ
हजुर आयो। यो सुन्तलाको बिरुवा भयो भने हेरी यो चाहिँ के अरे यहाँ ढुङ्गो खसाल्दाखेरि यहाँ जहाँ हुन्छ नि यसरी फैलेको चाहिँ हाँगा छ नि भने यहाँबाट ढुङ्गो खसाल्ने जानेर छ त्यसैमा राख्ने हो मल राख्ने भनेको।
अनि सर सुन्नु न, बगानमा खन्ने सम्भव छैन, छापो हालेको छ क्यारम।
छापो त्यो त छापोलाई यसो गरेर यसो कोतरेर थोरै राखिदिने, एक साइडमा राखिदिए भयो के, मेरो कुरो बुझ्नु भएन।
बुझेँ,
यसरी राख्नै पर्दैन, यसो पारेर सर्र पारिदिनुहोस् भइहाल्छ,
कुर्न पर्यो।
बुझ्नुभयो? अहिलेलाई त्यो बिरुवाले अहिले किनभने पानी पर्छ नि, त्यसले गर्दा पाउँछ के मल राख्ने यति बेला पानी सिँचाइ नभएको ठाउँमा यति बेला हो।
कागती के सर फल झर्ने कारण के हो?
धेरै कारण छन् फल खर्ने, कागतीको फल खर्ने कारण धेरै छ। तपाईँको के छ भन्दा एउटा पतेरो कतिको तपाईँ चिन्नुभयो, बनाउने पतेरो त्यो। दोस्रो पानी बढी भयो भने खस्छ, खडेरी बढी पऱ्यो भने नि खस्छ, स्ट्रेस पर्छ कि त्यसलाई। पहिला खडेरी बढी भयो, अहिले पानी बढी भयो, स्ट्रेस पऱ्यो भने खस्छ है। अनि रोग लाग्यो भने पनि खस्छ। अहिले कागतीमा क्याङ्कर रोग म्याक्सिमम् देखिया छ, टाटा टाटा हुने क्या पातमा एकदम, त्यो क्याङ्कर हो।
म्याक्सिमम्। अब त्यो क्याङ्करको उपचार हामी गर्दैनौँ,
धानै जस्तो आँसीले काटे जस्तो गरेर फुट्ने के सर कागतीको चाहिँ
होइन फुट्छ, त्यो पनि फुट्छ।
त्यस्तो भइरहेको छ।
त्यसो भएर यो रोग, यो त फुट्ने भनेको त एउटा त्यो मौसमको कारणले हुनसक्छ, किनभने प्रचण्ड गर्मी त दिउँसो, बेलुका पानी पर्छ, त्यो एउटा स्ट्रेस पर्छ क्या बिरुवालाई, त्यस्तो अवस्थाले हुन्छ। त्यो बोरेक्स गर्ने तत्त्व कम भयो भने पनि हुन्छ होइन। अब यो चाहिँ वातावरणीय असर पनि हुनसक्छ र तपाईँको चाहिँ खाद्य तत्त्वको कमी पनि हुनसक्छ, विभिन्न कारण छन् क्या त्यो। त्यसरी चाहिँ फल खस्छ।
त्यो फललाई लिएर अहिले राखिदिन सकिन्छ त्यसलाई नि
अहिले राख्नु हुन्छ तपाईँको चाहिँ। अब अहिले के गर्ने हो भन्दा यो सुन्तला र कागतीको जन्ने हकमा रामबाण भनेकै निलो धुत्तो र चुना हो। तपाईँ स्प्रे गर्ने हो क्या, वर्षमा 3-4 पटक गर्नै पर्छ क्या। तर यहाँ त के भयो भन्दा त्यो राम्रो बनाउनलाई तल मात्रै यसो
यसो
लगाउने खालको चलन आयो के, त्यसले बिग्रियो। अनि त्यो पनि कस्तो चलन, तपाईँ त्यो उसित जोडिदिनु भयो होइन, हाम्रो प्रधानमन्त्री कृषिसित। अहिले त नाम चेन्ज भएर राष्ट्रिय कृषि भन्ने भयो। सुन्तलाको त्यो निलो त्यहाँ गएर कसैले ल्याउनु भयो?
ल्याइए है।
ल्याउनु भयो, त्यसपछि त्यो आएन तपाईँहरू कहाँ, ठिकै भयो, त्यो राम्रै भयो भन्छ मैले।
बाल्टी भनेको होइन आज
हौ बाल्टी,
पोहोर साल त हाम्रोमा गर्नुभयो सर हो, बाल्टीबाट सरले चाहिँ अब कसैले एक पाउ दुई पाउ त्यस्तो गरेर बाँड्नु भएको थियो।
बाल्टी।
बाल्टी आज
अब बाल्टीको कुरा गर्दाखेरि के भयो भन्दा बाल्टी चेक गर्दाखेरि यहाँ 0% भयो क्या, त्यहाँ केही पनि छैन, त्यहाँ रङ हो त्यो।
एउटा कुरो सोधौँ है सर, यो कागतीको र सुन्तलाको कुरो होइन, यो कागती र सुन्तलामा सर यो पातमा जस्तो कालो मतलब चाहिँ
हो कालो भनेको त त्यहाँ ध्वासे रोग हो, ध्वासे हुन्छ होइन, ध्वासे ध्वासे परेको हो।
पातै कालो भयो क्या सर,
लाई पनि लाग्छ, किराले लाग्छ। किराको लागि तपाईँको अहिले के छ त भन्दा हिजो पनि होइन, अब त्यहाँ अहिले अलिकति चाहिँ कडा खालको चाहिँ अहिले जुन के छ भने फलमा लाग्ने औँसा किरा पनि देखिएको छ है। कतिपय ठाउँमा त्यो फल खस्ने कि अलि पछाडि खस्छ, अहिले होइन, भदौतिर फल खस्ने भनेको औँसाले हो। अहिले खसाल्ने भनेको पतेरोले खस्छ, सिँचाइ अथवा खडेरीले खस्छ, र तपाईँले भनेको ध्वासे भनेको त्यो किराको कारणले पनि हुन्छ है।
पुरै पात कालो।
त्यस्तो भयो भने अब विषादी राख्नुपर्छ, अलिक कडा खालको विषादी राख्नुपर्छ। तपाईँको कति बोर्ड छन्, व्यावसायिक रूपमा हुनुहुन्छ कि हुनुहुँदैन, त्यसको आधारमा फरक पर्छ।
सर अदुवा ल्याएको थिएँ, यसमा कमजोरी के भयो के यति हेरिदिनु भयो।
हजुर ल ठिक छ, अहिले हेरौँ ल, अहिले
अनि सर यो युरिया मल भन्नुभयो धानको खेतीको लागि चाहिँ तिन फेरि दिने भन्नुभयो।
सबैलाई दिनु पऱ्यो नि मल त।
हामीहरूले के गर्छौँ भन्दाखेरि लगभग दुई फेरि, तिस फेरि तिस्रा फेरि दिँदाखेरि मल बढी भएर फुलो भन्ने कुरो हुन्छ क्या सर।
अब यस्तो छ, तेस्रो फल कति बेला दिने भन्ने हुन्छ, जब पोटाउने बेला हो नि त्यो बेला दिने हो, त्योभन्दा पछाडि पोटाइसकेपछि दिने होइन। जब बाली पोटाइसक्छ नि त्यस पछाडि युरिया मल दिने होइन क्या। त्यस्तो अवस्था भयो भने हरियोपना आउँछ। र यदि तपाईँले यो मौसमले साथ दिएन, मान्नुहोस् धानमा मौसमले साथ दिएन, तपाईँहरूको अलिकति उचाइको ठाउँ पनि छ, त्यस्तो हो भनेर वर्षा पर्ने, सूर्यको प्रकाश 8 घन्टा दिनमा लाग्नुपर्छ धानको लागि। सुन्नुहोस् है, कम्तीमा 8 घन्टा सूर्यको प्रकाश लाग्नुपर्छ, त्योभन्दा कम हुँदै गयो भने टटलो हुन्छ, त्यो पनि कारण हो। त्यस कारणले युरिया राख्दाखेरि यहाँ धेरै पछाडि नजाने हो क्या।
घामै नलाग्ने खान्छ भने के गर्ने त?
होइन त्यो धेरै
नत्र गाँठ हाल्ने बेला एकचोटि, आँख्लो पर्ने बेला एकचोटि, दुईचोटि हुने पढेको
दुईचोटि त त्यो अनिवार्य। तर अहिले के भयो भन्दा त्यो चाँडो चाँडो चाहिँ युरियाको चाहिँ मात्रा चाहिँ उड्ने भएको हुनाले 3 पटक पनि दिनु पऱ्यो। पहिला हामीले के गर्छौँ भन्दा त्यो 22 देखि 25 30 दिनभित्र दिँदैनौँ क्या, अलि पछाडि दिन्छौँ। गोडे एसी दिने चलन छ, खास गरेर गाँड हाल्ने भनेको त्यही बेला हो के, त्यसो भएर त्यो बेला अनिवार्य हो।
गोडे
तपाईँले एउटा रोप्नु भयो भने पनि 50-60वटा सरा आउँछ, त्यो बेलामा चाहिँ त्यो त मल चाहियो कि त्यसलाई, त्यही हो। त्यसका त्यो सरा बढी बनाउनको लागि त्यो बेला मल दिने है, त्यो हुन्छ।
पोटास एकैपटक मात्रै हो सर।
अब ठिक छ। अब यहाँ के भयो भन्नु न, आज तालिम उयो समुद्र आएर पहिला भन्नु मैले त्यो भने त्यही थिएँ, प्रसङ्ग एकातिर एकातिर गयो हो कि होइन भन्नु त होइन। कुरा पनि समसामयिक आहान राम्रो हो के, किन तपाईँहरूको आवश्यकता एकातिर छ, मैले एकातिर पढाएर गएँ भने केही अर्थै रहँदैन क्या। त्यो भएर तपाईँसँग छलफल गर्दा राम्रो हो के।
एकदम।
तालिम भनेको तपाईँहरूसँग छलफल गरेर कुरा गरेर गरियो भने तपाईँहरूको आवश्यकता अनुसारको कुरा भयो। अहिले त यहाँ त त्यही हो नि, कुरा त आयो नि त। तपाईँहरूले अब मल राख्न पर्ने नपर्ने त अब बुझ्नुभयो, रासायनिक मल राख्न पर्छ पर्दैन भनेर अघि राखिँदैन भन्नुभएको थियो। त्यसो भएर अब राख्ने कि नराख्ने, बच्चालाई भात खुवाउने कि नखुवाउने त्यो तपाईँहरूको जिम्माको कुरा भयो है। त्यसो भएर अब आयो त्यो हेर्नुहोस् है, यहाँ अदुवाको कुरामा चाहिँ
पहिला अकबरेमै जाउँ न सर, त्यो अलिक टुङ्गिएन।
अकबरेको चाहिँ कुरा के छ भने आउँदै थियो त्यसलाई। अकबरेको के छ भन्दा अकबरेमा धेरै समस्याहरू अहिले आइरहेछ।
हो त्यो
एउटा के छ भने तपाईँको त्यो त नि पात उबड खाबड भयो, उबड खाबड छ कि सकिएन, डाडु जस्तो यस्तो परेको छ।
कक्रक्क।
एउटा त्यो भनेको दुईवटा कुराले पनि हुनसक्छ कि एउटै कुरो त त्यसमा लागु हुँदैन। एउटा भाइरस पनि देखिन्छ त्यहाँ है। एउटा के छ त भने खाद्य तत्त्वको कमी भयो भने त्यस्तो देखिन्छ। त्यो खाद्य तत्त्व कमी भयो भने बिचमा अलिअलि पहेँलो पहेँलो जस्तो यस्ता धर्सा परे जस्तो पनि देखिने त्यस्तो हुन्छ। खाद्य तत्त्व भनेको त अहिले मैले भनिसकेँ, सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ तपाईँले दिनु पर्यो है। जस्तो अहिले अलिकति बजारमा धेरै खालको चाहिँ चिजहरू पाइने भनेको मल्टिप्लेक्स हो। मल्टिप्लेक्समा 7वटा तत्त्व पाइन्छ क्या, सातवटा चिज पाइन्छ। त्यो 7वटा चिज भएको छर्न पऱ्यो नि, कुन कुन जुन चिज कमी भयो त्यो त त्यसले पाउने भयो नि। त्यस कारणले त्यसलाई ल्याएर राख्न पऱ्यो तपाईँले। त्यस्तो माइक्रोन्युट्रियन्ट कम भएको छ भने, अब भाइरस कम भएको छ भने अलिक गाह्रो छ त्यो।
हो त्यसलाई
र अलिकति भाइरस गएको भयो भने गुजुमुजी नि, तपाईँको चाहिँ अलिकति पात पनि सिस्नाको जस्तो हुने क्या, सुन्नु न, पात पनि अलिक सिस्नाको जस्तो हुने, चुच्चो परेर आउने, अनि त्यो वृद्धि विकास पनि ढिलो हुने, त्यस्तो बोटलाई उखेलेर फाल्ने हो।
त्यो अर्को बुन्टी पलाएन क्या,
किन?
त्यस्तो सल्लाह त नदिनु न त्यसलाई।
होइन होइन, एकदम त्यस्तो बढी भयो भने
100मा 100 त्यस्ता भयो क्या
100 भयो भने अब त्यसलाई चाहिँ के गर्ने भन्दा अब यो
भएन नि।
सुन्नु, 100मा 100 सबै त्यस्तो चाहिँ भाइरसै छैन होला, त्यो माइक्रोन्युट्रन हुनसक्छ तपाईँ कहाँ।
त्यो
एउटा त्यस्तो हो भनेदेखि त्यो चाहिँ भिटामिन ल्याएर छर्नु, भिटामिन
यस्तो भयो कि सर, मैले त्यो परीक्षणको लागि गाउँघरको रैथाने अरू खेतीहरू पनि साथमा लगाएर त्यो अकबरे पनि लगाएर हेरेँ होइन। हेर्दाखेरि अरू खुर्सानी जस्ताको त्यस्तै राम्रो त्यो आलुको पात जस्तो छ कि पहाडमा कस्तो हुन्छ आलु होइन, सिप्ले नि खान्न रोटी लाउन्न नि, त्यस्तो छ पात।
छ छ छ।
त्यो अकबरेमा मात्रै त्यो चाहिँ
बिउ कहाँबाट ल्याउनु भयो?
बिउ मैले आफै घरै उत्पादन गरेँ।
हो, यहाँनिर कुरा त्यही आयो त नि, बिउको कारण नै हुन्छ क्या।
अनि त्यसपछि उहाँ प्रमुख बिउ चाहिँ मैले उताबाट ल्याएँ, उपचार गरेको, म उपचार पनि गर्छु।
होइन, बिउ उपचार गर्न पर्यो।
तर जसो गर्दाखेरि पनि पछि समस्या देखियो।
यहाँ अर्को बिउ चाहिँ हामीले घरै राखेको हो नि है।
घर राखेकोमा यो स्थानीय के छ तपाईँको वातावरणमा एकदम सुट गर्छ, त्यो त्यहाँ लगाइराख्नु भएको छ। यसमा के छ त भन्दा यो के हो भन्दा क्रस गरेर बनाइएको हो कि बिउले पनि समस्या पर्छ कि कुनै पनिमा त्यहाँ चाहिँ भाइरस चाहिँ अलिअलि त्यहाँ थियो भने त्यो समस्या हुनसक्छ।
त्यो बिउको कारणले पनि त होइन क्या। मलाई के उपाय दिनु भने यसमा ठ्याक्कै कुन चाहिँ विषादी हाल्ला
विषादी त अब यस्तो ठ्याक्कै नहेरीसम्म यही भन्न सकिँदैन, तपाईँको ठ्याक्कै फोटो खिचेर कि ल्याएर ल्याउनु पऱ्यो होइन, बुझ्नुभयो नि, फोटो खिचेर हेर्न पऱ्यो।
फोटो त होला नि
अनि त्यसमा ठ्याक्कै चाहिँ माइक्रोन्युट्रन कम हो कि अथवा किरा पनि हुन्छ क्या, किरा लाग्यो भनेदेखि तपाईँको विषादी छर्न पऱ्यो होइन।
हो
माइक्रोन्युट्रन कम हो भने तपाईँको चाहिँ माइक्रोन्युट्रन छर्न पऱ्यो। अथवा कहिलेकाहीँ के हुन्छ भने तपाईँको पानी जम्ने त छैन नि,
छैन,
पानी जम्ने छ भने पनि समस्या आउँछ क्या, खाद्य तत्त्व लिन्छ।
यस्तो हो कि
अर्को कुरो
समानान्तर हिसाबमा अब स्थानीय जातको त्यो राम्रै हो।
हो, हजुर,
मैले के पनि हेरेँ भने यसमा रिसर्च गरेर यसलाई प्रकृतिले ठिक गर्छ कि गर्दैन भन्न मैले अहिले यो बर्सातको समयमा होइन पोहोर परार त मैले जस्तो रोग लागे पनि मलाई थाहा छ, मैले ठिक गरेँ, चिल्लै भयो पात राम्रै भयो, विश्व सरहरू पनि उहाँ जानुभएको थियो फोटो खिच्न।
गरेँ,
तर अहिले कति हाल्ने होइन, अब सिस्टमिक चलाएँ है, कन्ट्याक्ट चलाएँ, ट्याक्क चाहिँ सिस्टमिकमा बाहिर कम्पनीको म्याक्स कम्पनीको राम्रो खालको सिस्टमिक, अब त्यस्तो छ अहिले मैले भने हेर्नुपर्छ।
के चलाउनु भयो भन्नु त?
र कन्ट्याक्टमा पनि फङ्गसको राम्रो चलाएँ, त्यसपछि काम राम्रो भयो।
अहिले यस्तो छ
अहिले मैले त्यो यतापट्टिको खुर्सानी राम्रो हुने यताको नहुने भनेपछि प्रकृतिलाई जिम्मा दिएको हो कि, तर प्रकृतिलाई जिम्मा दिँदा टुङ्गिन लाग्यो कि
होइन, कर्किला दिएर हुँदैन। तपाईँको अहिले के छ भने खुर्सानीको हकमा सुन्नुहोस्, क्युरेक्स भन्ने अति उत्तम छ, त्यो राख्नुभयो कि भएन, एकपटक राखेर हेर्नु।
मलाई के हाल्ला त्यो
अनि त्यसपछि क्युरेक्स सुन्नुहोस्, प्लस प्लस के अरे मल्टिप्लक्स त छुट्टै राख्नु, सँगै नमिसाउनु होला।
फेरि मेरो सानो
र मैले भने नि पोहोर मैले मिस्टेकै गरिनँ, मलाई थाहा भएको म कति हाल्ने होइन।
हो, मैले बुझिसकेको कुरा, तपाईँले एकपल्ट क्युरेक्स राख्नुहोस्। त्यो बजारमा अब यहाँ बजारमा के छ पाउनलाई होइन, पोखरामा त पाउँछ है यो क्युरेक्स, अब यहाँ स्याङ्जाको बजारमा पाउन के गर्छ होइन, पायो भने क्युरेक्सै राख्नुहोस्। पहिला पहिला ब्लाइटेक्स 50 भनेर आउँथ्यो, त्यसको सट्टामा अहिले क्युरेक्स भनेर आएको छ बजारमा,
मेरो थोरै सानो अनुभव के हो,
त्यो राख्नु होला। र अर्को मल्टिप्लेक्स राख्नु त तपाईँको अलिकति राम्रो हुनसक्छ।
यसले धेरै कृषकलाई दुःख दिएछ र म युट्युबर पनि भएको हुँदाखेरि मलाई धेरै कृषकले सम्पर्क गर्नुहुन्छ, सबैले समस्या त्यही राख्नुहुन्छ,
हो है, छ समस्या, तपाईँले भनेको समस्या मैले पनि लगाएको छु के, तपाईँ कहाँ छ?
मैले दिन्छु तर खर्च बढी हुन्छ।
मेरो नि अनुभव।
प्लास्टिकले छाप्नु ऊ छ, मल्चिङ हो नि।
सबै हो।
तपाईँको समस्या मेरो आइन छ कि, मैले पनि लगाएको छु अकबरे खुर्सानी, छ, त्यो तपाईँले भनेको मैले बुझिसकेँ कुरा, त्यो भएर छ।
मैले सर मेरो थोरै पित्रेकबाट मैले त्यहाँ साह्रै गरेर चारवटा बेर्ना ल्याएँ, मूलबिउ भनेर हिँड्यो। अरू मेरो खुर्सानी केही समस्या छैन, त्यो खुर्सानी त्यही छ। मैले मेरो आफ्नो यसो अध्ययन गर्दा त्यसलाई खाद्य तत्त्व बढी भयो।
ल यो खुर्सानीको त्यही हो है, तपाईँले हेऱ्यो भने अझ क्लियर होला, नत्र चाहिँ अलि क्लियर गर्न सकिन्न। हेर्नुहोस् मसाली बालीको कुरा आयो, हेर्नुहोस् है यहाँ मौसम अन्तर्गतको चाहिँ कुन बाली लाउने भन्ने कुराहरूको कुरा यो एकदम जेन्युन कुरा छ, मौसम छ। अब अदुवाको के छ त भन्दा मौसम भन्दा पनि तपाईँहरूकोमा लगाउने चलन जुन छ नि त्यो मौसम हो। फागुन चैतमा लगाउने चलन छ नि त, त्यो भयो भने फागुन चैत हो होइन। अझ ढिलो गर्दाखेरि चैत वैशाख पनि पुर्याउनु छ पुर्याउनुलाई, तर चैतमै लगाएको धेरै राम्रो हो है। अब अकबरे खुर्सानी तपाईँहरूको के छ त भन्दा अकबरे खुर्सानीलाई तपाईँको माघमै बेर्ना जमाएर फागुनमै लाउँदाखेरि राम्रो हुन्छ है। अलि ढिलो त्यो बेला के छ भने समस्या कमाउँछ। किन भन्दा त्यो किन भनेको त भन्दा बोट अलि एडजस्ट भइसकेर आफू चाहिँ अलिकति चाहिँ दरिलो भइसकेपछि सामान्य खालको पानीले पनि असर गर्दैन। किन भन्दा अलि जेठमा लगाउनुहुन्छ, भर्खरको चाहिँ कलिलो हुन्छ, त्यो बेलामा वर्षा बढी हुन्छ भने अकबरेलाई पानी सहनै सक्दैन। त्यसो भएर
पानी पर्ने बेलामा उत्पादन
हो उत्पादन अलिकति आइसक्ने किसिमले लगाउनु भयो भने अकबरेको हकमा राम्रो हुन्छ र हेर्नुहोस् होइन। अब यो जिराको के छ भन्दा जिरा भन्ने अलिकति गर्मी मौसममा हुने बाली हो यो। तपाईँ हाम्रा चाहिँ त्यति सक्सेस हुँदैन। जस्तो उहाँ नेपालगञ्जमा स्याउ भयो भने सुन्नुहोस् है, हुन्छ स्याउ नहुने होइन क्या, तर त्यो म्याच्योर कस्तो भयो, गुलियोपना कस्तो भयो, स्वाद कस्तो भयो भन्ने कुरा हो। जिरा पनि बोट नहुने होइन, हुन्छ हाम्रा, धनियाँ नि हुन्छ होइन, धनियाँ पनि हुन्छ, जिरा पनि हुन्छ, तर पनि त्यो अलिकति गर्मी ठाउँमा हुने बाली हुन् क्या। बालीको त मन पराउने भनेको त्यस्तो गर्मी मन पराउने खालका बाली हुन्। त्यसो भएको हुनाले अब त्यसमा हाम्रोमा बढी समस्या आउन सक्छ क्या, नहुने नै त होइन, तर समस्या आयो भने त झ्याउ भयो नि। त्यस कारणले मौसम अनुसारले हामीले बाली लगाउने भनेको त्यही भएर समय कुन समयमा हुने। अब आलु जाडोमा हुने बाली हो, चिसो मौसममा हुन्छ। आलु तपाईँले अलि पहिले लगाउनु भयो भने के हुन्छ, त्यो गर्मीमा लगाउनु भयो भने झ्याङ चाहिँ एकदम ठुला देखिन्छ, तर दाना कम लाग्छ आलु। तपाईँले कतिको अनुभव गर्नुभयो होला, अलि गर्मीमा लगाउनु भयो भने त्यस्तो हुन्छ। त्यसैले यो मौसम अनुसारले चाहिँ हामीले बाली लगाउन जानेनौँ भने पनि त्यो बढी समस्या आउने त्यही भएर हो। जस्तो अहिले गोलभेडा पहिला पहिला त कहिले लगाइन्थ्यो भन्दा माघ फाउना लगाइन्थ्यो र बाहिरै लगाइन्थ्यो, टनेल हुन्थेन, अनि त्यसरी गरिन्थ्यो भने अहिले के भयो त भन्दा बर्खायाममा लगाइन्छ। बर्खायाम चाहिँ गोलभेडाको चाहिँ सिजन त होइन, तर प्राकृतिक रूपमा हामीले चाहिँ टनेललाई व्यवस्थापन गरेर पानीलाई चाहिँ बाहिर फालेर अनि गरिएको छ नि त, लगाइएको छ नि त। त्यस कारणले त्यो वातावरण अनुकूल बनाउन हामीले चाहिँ खोजिरहेको छौँ, त्यसरी लगाउने हो। र बालीलाई त्यसरी मौसम अनुसारले हेर्न पर्ने हुन्छ है।
सर त्यो एउटा अदुवाको प्रश्न आएको थियो, यो जस्तो अदुवाको बिउको लागि राखिन्छ नि सर, त्यो बिउ राख्ने अदुवालाई यो हाम्रो युरियाहरू हाल्न चाहिँ मिल्दैन
हजुर हजुर, बिउ राख्नेलाई पनि नमिल्ने होइन त्यो।
हजुर?
बिउ राखेर के अरे युरिया राखेर कुहिन्छ भन्ने होइन क्या। जस्तो आलुमा पनि त्यस्तो चाहिँ प्रसङ्ग आउँछ कतिपयमा,
होइन, धेरै मात्रामा यहाँ के अरे अब गाउँको साथीहरूले के भन्छन् भनेदेखि बिउ राखौँ भन्दाखेरि चाहिँ मल हाल्ने, युरिया हाल्नु भन्दाखेरि युरिया हालेपछि कुहुन्छ।
होइन क्या। त्यो गाउँले चाहिँ तरिका हो, ऊ हो के। तपाईँको के छ त भन्दा खास गरेर यो अब यति बेला गोडेर, यति बेला सर्र गोडेर युरिया फिरेर फाल्ने हो।
हजुर,
ल यसलाई खास गरेर अहिले यो सिँचाइ भएको बेलामा त्यो सिँचाइले यसले कुहाउने होइन क्या युरियाले।
पानी आएको बेला ठिक हुन्छ क्या उयो पानी आउँदा आउँदै हालिदिनु भयो।
पानीमा चाहिँ भएपछि त पाउँछ। यो बेलामा चाहिँ यो साउनमा चाहिँ के अरे अलिकति सिँचाइ हुन्छ, बर्खाबाट पानी आउँछ र त्यो बिरुवाले पाउने भयो। अब कि त चाहिँ के अरे तपाईँ के अरे यो अदुवालाई गोड्नुहुन्छ र गोड्ने चलन भनेर खन्ने त चलन त छैन,
अनि
जार उखेलेर चाहिँ यो यसलाई चाहिँ के अरे राखिदिने हो क्या। त्यो गर्नुभयो भने केही फरक पर्दैन। र यो अलुवा के छ भन्दा अदुवामा अब यो माथि प्रायः जसो अदुवाको के हुन्छ त ठोडा बाहिर निक्लन्छ। त्यसो भएर चाहिँ हामीले चाहिँ यो लगाउँदा ड्याङमा लगाइयो भनेदेखि हामी मान्छे हिँड्दाखेरि पनि यसलाई कुच्ने असर गर्न परेन। यो कुच्चिनी, गाईबस्तुले कुच्ने, मान्छेले कुच्ने, यसको हाँगा भाँचिने भयो भने घाउ भयो। सुन्नु न, जहाँ घाउ हुन्छ अनि कस्तो हुन्छ त ढुसीजन्य रोग कस्तोमा सुरुवात गर्छ, त्यसलाई अनुकूल वातावरण कस्तो हुन्छ त भन्दा जब ओसेपिलोपना हुने, वर्षा आउने, यस्तो सिमसिम पानी आउने, यस्तो बेलामा ढुसीका जीवाणुहरू सशक्त हुन्छन् अनि त्यो चोट लागेको ठाउँमा, भाँचिएको ठाउँमा प्रवेश गर्छ र रोग लाग्ने हो के। त्यसो भएर हामीले सकेसम्म चाहिँ लाइनमा ड्याङमा लगाउने र बिचमा हिँड्ने ठाउँ राखियो भने त्यो समस्या कम हुन्छ। र त्यसरी चाहिँ तपाईँको यो त के छ त भन्दा यसलाई असर नपर्ने गरेर यसरी चाहिँ त्यो कोतरेर फिर्र फालिदिए पनि
युरियाले पुग्ने त होइन सर बिउ होइन?
होइन, युरियाले पुवाउने होइन, किनभने त्यो त जमिनमा मुनि छ, उसले त खानेकुरा खाएर त्यो
पतैले पुरा ढाकेको हुन्छ कि सर,
पतैले ढाकेको हुन्छ त नि, त्यो गोड्दाखेरि चाहिँ पतै चाहिँलाई त्यो के अरे मुनि पार्नु पऱ्यो नि युरिया त,
माथि फालेर हुन्छ,
माथि पालेर त कसरी पाउँछ त नि, यो त सूर्यको प्रकाशले उडाएर लान्छ, तपाईँले राखेको नराखेको हुन्छ, माटामा परेन भने त के अर्थ हुन्छ र, होइन? त्यसो भएर त्यसलाई चाहिँ तपाईँले माटामै पार्नुपर्छ। मललाई त माटामा पारिएन भने त बिरुवाले त तपाईँको सुन्नु न, अब यस्तो मौसम छ नि, सुन्नु न, यति यो मौसम छ, गोलभेडामा टनेलमा गोलभेडा लाउनु भएको छ भने पनि रोग लाग्छ। किन भन्दा घाम लागेन 2-3 दिनदेखि राम्रोसँग।
ढुसीले
कुनै पनि बाली बिरुवाले सूर्यको प्रकाशको उपस्थितिमा प्रकाश संश्लेषण प्रक्रियाद्वारा खाना बनाउने हो, तर त्यो चाहिँ के अरे सूर्यको नै उदाहरण भनेदेखि त चाहिँ अनि त्यसपछि उसले खानेकुरा फान नपासी समस्या देखाउनु पऱ्यो परेन, अनि यस्तो बेलामा बढी रोग लाग्छ।
खाना बनाउनु।
त्यो कुरा हामीले त्यही भएर आलुमा पनि मौसम बादलिने अवस्था छ भनेदेखि ढुसीजन्य विषादी राख्नुहोस् है भनेर भन्ने कारण त्यही हो, बुझ्नुभयो नि। त्यसरी चाहिँ यो अदुवामा पनि ल्याएर ल, अदुवा चाहिँ तपाईँको यो चाहिँ राम्रै आएको हो, नराम्रो होइन, पखालेर ल्याउनु भयो रहेछ। यो लगाएको कहिले हो तपाईँले?
यो चैतमा सर।
चैतमा लगाउनु भएको नि। अब यसमा छिर्के फुर्के रोग लाग्छ, अलिकति समस्या देखिन्छ। अब केही राख्नु भएन पक्कै।
यसलाई के राख्नु पर्यो सर?
अब डाइथिनियम 45 हो एकपटक राख्थेँ नि, पानी चाहिँ नभएकोलाई माथिपट्टि चाहिँ तपाईँको अलिअलि सुरुवात गर्न खोजिरहेको छ। यहाँ माथिल्लो भागमा यहाँ हेर्नु त यो टुप्पामा यसको चाहिँ अलिकति समस्या आउन सुरु भयो। त्यस कारणले गर्दा तपाईँले चाहिँ यो अब स्प्रे गर्ने हो के, तपाईँले चाहिँ युरिया गोडेर चाहिँ मैले भने जस्तो गरेर तल भुइँ माटामा पर्ने राख्ने युरिया।
हजुर हजुर हजुर, घोलेर
अब चाहिँ के अरे अब युरियालाई त तपाईँले स्प्रे गर्न पनि सकिन्छ,
घोलेर।
युरिया पानीमा राखेर स्प्रे गर्न पनि सक्नुहुन्छ, त्यस्तो सम्भव छैन भने है तपाईँले अलि बढी चाहिँ त्यो घुलनशील बनाएर राख्न पनि सक्नुहुन्छ।
पानी राखेर
तर चाहिँ यो पाताले लिने हो, पाताले लिएको भन्दा जराले लिएको राम्रो हो। त्यसो भएर माटोमै पार्नुभयो भने उत्तम हो के। साना बेर्नलाई तपाईँले चाहिँ जम्मा चाहिँ के अरे एकदम थोरै 1% भनिन्छ, 1% 2% भन्दा बढी यो नराख्ने, यो थोरै राखेर मात्रै चाहिँ के अरे त्यो जस्तो काउली बन्दाकोलाई पनि स्प्रे गरिन्छ युरियाले, तर यसलाई अलि बढी चाहिन्छ। त्यसो भएर त्यो माटामा पार्न सक्नुभयो भने राम्रो हो। तर डाइथिनियम 45 एकपटक यति बेला यो मौसम सफा भएको बेलामा राखिदिनु भयो भने ढुसीजन्य रोग यसमा लाग्दैन, त्यो कुनै समस्या नै कम हुन्छ त्यो यो यसको हकमा। किनभने यो बढी नेपालमा धेरै जसो ढुसीबाट लाग्ने रोगहरू लाग्छ कि हरेक बालीमा बढी।
यसलाई युरिया मात्रै हाल्ने कि युरिया पोटास
सबै हाल्न पर्यो नि अघि भन्ने यत्रो कुरा अहिले होइन, पहिला राख्नु भएन हजुर, पहिला राख्नु भएन भने अब पोटास त अब यसो माटामा परेन भने अर्थै छैन, माटोभित्रै पर्नुपर्छ कि
होइन अब पहिला राखिएन, पहिला राखियो होइन,
यसलाई
होइन। तपाईँ डिएपी र चाहिँ युरिया मिसाएर राख्न सक्नुहुन्छ, किनभने
जमिनको तयारी गर्दै हालेपछि फेरि हाल्नुपर्ने हो कि होइन सर? यो भन्ने हो नि त, फेरि पछाडि पनि पर्छ,
युरिया त पर्छ, अरू पर्दैन। किनभने युरियाको तपाईँको म्यादै के हुन्छ भन्दा जम्मा एक महिनाभन्दा रहँदैन क्या। तपाईँको कि त्यो उडेर गइसक्छ कि चुहिएर जान्छ। त्यस कारणले त त्यो खानेकुरा त्यहाँ सिद्धिसकेपछि त फेरि दिनु परेन र। अनि फेरि यो लामो बाली पनि भयो, हेर्नु न फागुन चैतबाट देखेर चाहिँ यो घर तपाईँको कार्तिकसम्म चाहिँ त्यसो भएर यस्तो छ।
भोगाइराखेको छ,
अनि अर्को कुरा तपाईँहरूले यसको बुढी निकाल्नुहुन्छ निकाल्नुहुन्न?
निकाल्दैनौँ।
निकालिँदैन
किन?
कसै कसैले निकाल्नुहुन्छ कसैले निकाल्नु।
त्यो हारमा लगाउनु पर्छ नि, हारमा लगाउँदाखेरि
त्यो सिप चाहियो, निकाल्न त सिप चाहियो नि।
अब यति बेला बुढी निकाल्नु भने यस्तो राम्रो महँगो बिक्री हुन्छ नि,
बुढी निकाल्ने
पुरानोलाई निकाल्न पर्यो क्या बिउ जब।
हजुर, निकाल्ने मेथडै थाहा छैन कि।
हजुर त्यो चाहिँ यसो कोतलेर त्यो बुढी मात्रै निकाल्ने हो क्या,
लगाउने त्यही ढङ्गले लगाउनु पर्यो क्या।
त्यसरी लाइनमा लगाउनु पर्यो। सुन्नु न, आलु लगाउँदा चाहिँ ड्याङमा लगाउने है, सुन्नुहोस्,
र लाइनमा ड्याङ पारियो जाने क्या सर, लाइन लगाइयो ड्याङ पारियो।
ड्याङमा आलुमा आलु र ड्याङमा बनाएर लगाएर चाहिँ तपाईँको चाहिँ गर्ने हो भने अति राम्रो हुन्छ। अझ विदेशतिर त के सिस्टम छ भन्दा प्लास्टिक मल्चिङ छ।
ए अँ
अदुवालाई पनि सुन्नु न, प्लास्टिकको मल्चिङ गरेर, आलुलाई पनि प्लास्टिकको मल्चिङ गरेर एकदम राम्रो उत्पादन भएको छ।
अँ
तर हामीले त्यो गरिया छैन। तर त्यस्तो ड्याङमा लगाउनु भयो भने बुढी निकाल्न सकिन्छ र यति बेला राम्रो छ अदुवाको मूल्य।
सर यो अब यति बेला आलु लगाउन सकिन्छ सकिँदैन?
आलु चाहिँ यस्तो छ, अब तपाईँहरूको ठाउँ अनुसार हुन्छ। अलि हाइटमा हो भने असौजतिर लाउन हुन्छ, बढी हाइटमा चिसो हुन्छ, तापक्रम अलि चाहिँ के अरे त अलि कम हुन पर्यो त्यस्तो ठाउँमा असौजतिर तपाईँले लाउन सक्नुहुन्छ।
हाइट हाइटै 1300 भन्दा 1500 छ।
तर धेरै चाहिँ तल्लो बेगमा चाहिँ
कमिलाको प्रकोप हुन्छ क्या सर, त्यसलाई क्या थियो
यहाँ कमिलाको कुरा गर्नुभएको थियो, सिँचाइ छैन, जहाँ सिँचाइ हुँदैन नि त्यहाँ म्याक्सिमम् कमिला लाग्छ, जेसुकैमा पनि।
छैन।
आलुमा बढी, आलु चाहिँ गुलियो हुन्छ, त्यसले गर्दा त्यो कमिलाले मन पराउँछ र त्यो कमिला लाग्ने हो।
आलुमा आलु
त्यसो भएर सिँचाइ एक नम्बर कुरा हो। आलुलाई अब हामीले त 3 पटक सिँचाइ गर्नुपर्छ भन्छौँ। अब यहाँ आलुमा पानी लाउनु हुन्न भन्ने चलन छ, टोइन्छ भन्ने चलन छ, 3 पटक। त्यो पनि अवस्था हेरेर आकाशबाट आयो भने परेन, नत्र भने 3 पटक चाहिँ हामीले चाहिँ आलुमा चाहिँ पानी लगाउनुपर्छ भनिन्छ।
भिजाउनी पर्छ।
त्यो भयो भने त्यो रातो कमिलाले लाग्दैन, कमिला लाग्दै लाग्दैन।
कति कतिको फरक पर्छ नि त्यो
के लगाउने पानी चाहिँ त अब यो अवस्था हेरेर तपाईँको चाहिँ माटोमा त चिस्यान छै छैन भनेर त हेर्न पर्यो नि।
पानी के
माटोलाई यसरी लिएर उम्लामा यसरी निचर्दाखेरि तपाईँको हातमा चाहिँ चिस्यान छ कि छैन? चिस्यान छ भने त अलिअलि छ भन्ने भयो, यहाँ चिसोपना आउनु पर्यो क्या। चिसोपना आएन भनेदेखि त त्यहाँ त पानी दिनु पर्यो भन्ने हरेक जान्न पर्यो। सजिलो छ त उपाय, त्यति गाह्रो होइन क्या। त्यसो भएर तपाईँले त्यो माटो खोसलेर यसलाई चाहिँ के अरे हातमा चिसो चाहिँ पना आउनु पर्यो, त्यो अवस्थामा मात्रै तपाईँले चाहिँ के त्यहाँ थाहा पाउन सक्नुहुन्छ। त्यसैले त्यसरी गर्नुहोस्।
हजुरको फोन नम्बर दिन्छ सर?
ल तिमीलाई अहिले राख्थ्यौँ न यहाँ कुरा प्रसङ्ग चाहिँ अहिले लास्टमा उ गरौँला त्यसलाई। ल हेर्नुहोस् यहाँ अब मौसमको कुरा, जिराको कुरा सुन्यो। टिमुर खेती चाहिँ हेर्नुहोस् है, तपाईँहरू कहाँ मजाले हुन्छ, यसलाई विस्तार गर्न सकिन्छ। अहिले टिमुरको चाहिँ प्रचलन पनि राम्रो आएको छ। यो अहिले चाहिँ टिमुर चाहिँ बिउ उपचारमा पनि काम लाग्ने भन्ने भनिया छ। विभिन्न चाहिँ बालीमा चाहिँ त्यो टिमुर मिसाएर राख्यो भने किराहरू पनि नलाग्ने। सुन्नुहोस् है, टिमुर कति राम्रो चिज हो। अब यसलाई अलिकति तपाईँहरूले चाहिँ के अरे गर्न सक्नुहुन्छ, तपाईँको एरियातिर अति राम्रो हुन्छ टिमुर। तर यो टिमुर के छ भन्दा कृषिभित्र पर्दैन। सुन्नुहोस् है एकछिन, हजुरले के जान्नुभयो टिमुरको बारेमा? ल भनिदिनुहोस्,
हल्ला नगर्नु के।
टिमुरको बारेमा के जान्नुभयो त? भर्खर सिकाउँदै हुनुहुन्थ्यो
हामीले बिरुवा त ल्याएर सारियो सर, बिरुवा यत्रा यत्रा हुन्छन् अनि त्यहाँबाट टुप्पा टुप्पा किराले खाइदिन्छ।
हजुर। हो, गवारो ला देख्नुभयो नि। अब केही पनि नगरेपछि त कहाँ हुन्छ त नि। त्यसको चाहिँ उपचार गर्न पर्यो, त्यसमा नि गवारो लाग्छ। गवारो किरो भने के छ त भन्दा यसरी माथिबाट तल खाँदै जाने हो, कलिलो भाग फेला पार्ने बेलासँग खान्छ, त्यसपछि पुवाल पारेर निस्कन्छ।
उठो उठो लाएर किराले खान्छ।
हो, त्यसको लागि उपचार गर्न पर्यो होइन। त्यो बेलामा त्यसको उपचार भनौँला। तर त्यसो भएर टिमुर पनि तपाईँहरूका राम्रो हुन्छ। यो एउटा चाहिँ के अरे यो कृषि बाली होइन, फेरि यो वनसँग सम्बन्धित छ है। हामीसँग त्यो बेर्न पाइँदैन, तर त्यसलाई उपलब्ध हुने ठाउँहरू हामीले त्यो व्यवस्थापन गर्न सकिन्छ है। ल यो टिमुरको कुरा त्यही भयो। ल अदुवामा चाहिँ अब यो रोग चाहिँ अब यो ढुसीजन्य रोग बढी लाग्छ, अघि पनि भनियो डाइथिनियम 45 ले उपचार गर्ने हो। त्योभन्दा अलिक कडा खालका पनि छन्, मैले त्यो कडा खालका भइन्न, किनभने बिख भनेको बिखै हो। त्यसले मानव, सुन्नुहोस्, मानव स्वास्थ्यलाई पनि असर गर्छ, बाली बिरुवालाई नि, मैले चिनी खान्न, बाली बिरुवालाई नि असर गर्छ। त्यसो भएर त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्। विषादी भनेको आफू सुरक्षित भएर मात्र राख्ने हो, पहिला आफू सुरक्षित हुने अनि बल्ल राख्ने, राख्नै पर्यो भने, नत्र
त्यो डाइथेनियम भनेको त बिउ उपचारलाई होइन सर।
होइन अरू बालीले ढुसीलाई हुन्छ।
केही उपाय छैन सर, जे लगाए नि विषादी मारे काम छैन।
हजुर त्यही त अहिलेको माहौल त्यस्तै बनाएको छ, त्यसकारण त्यो अवस्था अनुसारले राख्ने। फेरि त्यो त्यत्तिकै विषादी तल्लो घरकाले राखे मैले राख्नुपर्छ भनेर राख्नु हुँदैन, किनभने बुझेर प्राविधिकसँग सोधेर मात्रै राख्नुहोस्।
नत्र भने किन भन्दा त्यो कहिलेकाहीँ अर्धज्ञानम भयङ्करम भन्छ क्या, त्यो अर्धज्ञानले के गर्छ भन्दाखेरि त्यो भयङ्कर रूप लिन सक्छ। अहिले त विषादीले मान्छेका ज्यान गएका छन् है, ज्यानै गएको छ नि त। त्यसो भएर यो विषादीमा पनि त्यति धेरै विषादी राखिहाल्ने नभन्नुहोस्। अनि फेरि घर गाउँमा मौरी पाल्नुभयो होला कति होइन, मौरीलाई पनि अब त्यो मौरी पालेको ठाउँमा कुन विषादी राख्ने कसरी राख्ने भन्ने कुरा छ, फरक विषय छ नि, त्यसरी राख्न पर्यो। अनि आफै सुरक्षित भएर बिख राख्न पर्यो, बिख राख्नलाई पनि। अब हाम्रो अफिसमा अस्ति नै त्यो स्वास्थ्य कार्यालयले 400 जति उ पठाइदिएको थियो, 200 जति क्या त्यो पिपिटी पुरै यहाँदेखि माथिसम्म लगाउने कपडा त्यो रहेको रहेछ क्या त्यो उसको बेलामा, कोभिडको कोरोनाको बेलामा त्यो रहेको चिज हामीले अहिले बाँडिदियौँ कृषक समूह सहकारीहरूलाई। विषादी छर्ने बेलामा पुरै लाउने, यहाँ चस्मा लाउने, तल बम्बुट लाउने,
यहाँ एउटा पनि आएन।
त्यहाँ सम्पर्क कहाँ जान पर्यो त, सम्पर्क कहाँ
सम्पर्कै भएन।
सर यो विषादीको उसमा एउटा प्रश्न मैले सोधिहालेँ, यो झार मार्ने औषधि के हो सर, यो भनिदिनु त।
सोध्नु। बिख हो,
बिख त हो,
बिखै हो नि,
खतरनाक बिख हो।
अनि यो माटोलाई कतिको उ गर्ने हो
माटो पनि बिगारिहाल्छ।
मल हाल्दैन भन्नुहुन्छ, अब चाहिँ के अरे त्यो के अरे झार मार्ने हाल्नुहुन्छ, मैले के भनौँ त्यहाँ भन्दा त्यो त आकाश धरतीको फरक हो मल र त्यसमा त।
होइन, त्यो सोधेको कि मैले
बुझ्नु पऱ्यो क्या कुरा, त्यही अर्धज्ञान भयङ्कर भने माटो सबभन्दा बिगार्ने त्यही चिज हो। ल,
मल भनेको खाद्य तत्त्व हो
मल भनेको खानेकुरा हो, त्यो भनेको त मार्ने चिज हो। अब कुरा त्यसरी बुझ्नुहोस्। त्यस कारणले झार मार्ने त सकेसम्म नराख्ने। अहिले धानमा सबैले राख्ने चलन भयो, यसरी नै 10-8 वर्ष राख्ने हो भने धानै फल्दैन, हेर्नु होला, माटो त्यस्तो बिग्रन्छ।
त्यही भएर त्यही सोधेको है।
त्यस कारणले अब मेरो घरमा झगडा भयो बुढाबुढीको, सुन्नुहोस् त्यही विषयमा सबैले लहसुन झार मार्ने सर, मैले लान हुन्न भनेको छु, मलाई बुढीले गाली हेरेर महामारी, बरु खेताला खोजौँला दुई चारजना बढी, मैले झार मारेर नराखौँ भनेर अझै एउटा गरौँ गोड्न मागी छ, कराएको कराइ छ, सबैले राखे झार कमा भनेर। तर त्यो माटो यति बिग्रन्छ नि, त्यसको सीमै छैन।
जीवित राख
त्यस कारणले त्यो माटोलाई त जीवित राख्न पर्यो नि। हाम्रा यो के छ भने यो धरती मातालाई हामीले हाम्रा नातिका पालासम्म सही सलामत बुझाउन पर्यो क्या, सही सलामत बुझाउन सक्न पर्यो।
पुर्खाको नासो
भोलि पुर्खालाई चाहिँ भोलि बुझाउनु त पर्यो नि त। त्यस कारणले हामीले सकेसम्म त्यो जमिनलाई असर गर्ने चिजलाई प्रयोग नगर्नुहोस् भन्छौँ। सकेसम्म गाउँले प्रविधि अपनाउनुहोस्, होइन, घर गाउँको चिज प्रयोग गर्नुहोस्। व्यावसायिक रूपमा गर्नुभएछ भने एकदम कम असर गर्ने खाले प्रयोग गर्नुहोस्। अनि भएन भने बल्ल अलि कडा खालकोमा जाने हो क्या।
यो हात पर्छ कि मैले देखेको कि
एकदम राम्रो कुरा गर्नुभयो। त्यस कारणले त्यो झारनाशक चाहिँ खेतालो गर्दा ठिक हो कि। सुन्नु न, हाम्रो प्रविधि के छ त भन्दा हामी नेपालीहरू के छ भन्दा 24 घन्टामा हामी 4 घन्टाभन्दा काम गर्दैनौँ, 4-5 घन्टाभन्दा खासै। हाम्रा काम कस्ता छन् त भन्दा बिना मेसैका काम छन्।
चिया लिनुहुन्छ सर हजुरले?
सुख पनि हुँदैन हामीलाई,
दुःखले पनि छोड्दैन।
दुःखले पनि छोड्दैन, तर व्यावसायिक पनि होइन। त्यस्तो खालको हामी दुःख गरिरहेछौँ के। सुन्नु न, हो कि होइन भन्नु त, जस्तो मान्नु न, अहिलेको त एउटा उदाहरणै भनिदिन्छु क्या त्यो के
यसो गरौँ न सर, तपाईँले चिया लिनुभएको छ, हजुर चिया लिनु न, यस्तो
म चलेन
होइन, नलिए नलिए एकछिन आराम गरौँ, विश्राम गरौँ, तर
कराएको कराएको चिया लिनु, चिया लिनु,
ल
हामी दुःख गर्छौँ दुःखी छैन किसान
चिया लिनु, चिया लिनु सर, लिनु।
हो, दुःख गरिन्छ क्या एकदमै।
दुःख गर्छौँ दुःखी।
आफ्ना आफ्ना मापदण्ड छन्, त्यहाँ बाँधिएका छन्, नियम कानुन छन्।
यो सर अब त निकाय
अब त्यसलाई चाहिँ हामीले त फोर्न सक्दैन, जसले गर्छ त्यो कारबाहीमा पर्छ।
सबै यदि कृषकले कृषि गरे
त्यस कारणले त्यो फरक बाटो हो क्या।
त्यसलाई 100वटा चाहिँ तानाबाना भिराउनु भयो। दर्ता छैन भने नपाइने होइन, दर्ता त्यही गर्ने हो नि, किसान कर्मचारीले
पाइन्छ पाइन्छ, सुन्नु न, दर्ता नभए भने पाइन्छ कसरी त्यो सोध्न पर्यो के।
गर्नु पर्यो, जनप्रतिनिधिले गर्नु पर्यो।
प्रश्न सोद्धा नि पोजिटिभली सोध्न पर्यो। सुन्नु न, पोजिटिभली, पोजिटिभ थिङ्किङ हुनु पर्यो नि। कस्तो हो भनेदेखि छ किसान दर्ता गर्न सक्दैन, त्यसले कर तिर्न सक्दैन भने समूह गठन गर्न पर्यो, समूहमा आबद्ध हुनु पर्यो, सहकारीमा आबद्ध हुनु पर्यो। तिनीहरू मार्फत पनि छ सुविधा, नभएको होइन। अहिले समूह सहकारीलाई बढी प्राथमिकता दिइरहेछ कि नदिएको होइन। त्यस कारणले त्यस्ता जो फर्म नभएका किसानहरू सहकारीमा संलग्न भएर सुविधा लिन पर्यो क्या।
सर त्यसमा राजनीति भयो
तपाईँले भनेको कुरो के आउँछ? अब जसले कर तिर्न सक्छ नि त्यसैले मात्रै खाने भयो अनुदान, कर नतिर्न सक्ने
त्यो नियममा राजनीति कृषकको लागि।
कृषक गर्छ नि त्यसले।
अब अहिले अलि फरक भयो।
वास्तविक गिराउनुहरूले पाएकै छैन, म ठोक्छु होला।
वास्तविक कृषकले अनुदान पाउँछ।
होइन, हामीसँग त्यो पहुँच छैन। त्यो कुरा तपाईँले भनेको कुरा हामीले पनि मनन गरे
बुझेकै छौँ, नेताको र हाकिमको चाकरी
हो। तपाईँहरूको नेतासँग गर्नुहुन्छ, त्यो स्थानीय निकायमा बढी राजनीति चल्छ, हामीलाई थाहा
किसानले केही पाएको छैन।
पाएकै छैन। म एकदम लेखेरै भन्दिनँ।
स्थानीय निकायमा झन् बढी राजनीति चल्छ, थाहा हामीलाई, बुझेको विषय पनि हो, होइन?
राजनीतिकरण हुन भएन क्या अनुदानमा।
उन भएन भनेर क्या गर्नु त?
कर्मचारीले तपाईँहरूले देखेपछि तपाईँहरू त्यही चेक काट्न
होइन, कर्मचारीसँग त्यस्तो आइदिए त गजब हुन्थ्यो नि। हामीले पनि चाहेको त त्यही हो नि।
हामीले नेताको चाकरी
होइन, हामीले पनि चाहेको तपाईँले भने जस्तै हो, तर सम्भव भएन।
एमालेबाट कोही
ल को अघि मनोरञ्जन गर्ने भन्नुहुन्छ, आउनु त।
सर एकछिन है।
पहिला यो कुरा राखौँ न,
सुन्नु है, हल्ला नगर्नु न, एकैछिन सुन्नु न। तपाईँहरूले यो जति कुरा भन्नुभयो एकदमै सही कुरा हो। कृषकले काम गर्ने मान्छेले डकुमेन्ट बनाउन सक्दैन, डकुमेन्ट बनाउने मान्छे कृषक होइन भन्ने हामीले पनि बुझेका छौँ है, नबुझ्या होइन। तर कुनै पनि सरकारी काम गर्नको लागि डकुमेन्ट नभइकन तपाईँहरूले कृषि गर्नुभयो, आज तरकारी बन्दा फलाउनु भयो, अलि 2-4 महिनापछि हेर्दाखेरि त बन्दा त देखिन्न, त्यहाँ गएर अनुगमन गरेर हामीले त्यही अनुसार पैसा दिनलाई, तर डकुमेन्ट त देखिन्छ, डकुमेन्टै हो देखिने भनेको, डकुमेन्ट पनि चाहियो दाइ, नचाहिने होइन। हामी डकुमेन्टको आधारमा हजुरहरूलाई दिने हो। तर सही कृषक हुनुहुन्छ, नियम कानुन अनुसार आउनुहुन्छ भनिसकेपछि पालिकाले हजुरहरूलाई सहयोग गर्न सक्ने सहयोग चाहिँ गरिराख्दै छ। के गरेन ल भन्नु, आधे खोलाबाट यति धेरै अनुदान पाउनुभयो कि कृषकहरूले आधे खोलामा मलाई लाग्छ कि अहिलेसम्म हामीले कृषि र भेटनरी शाखामा धेरै गरेका।
मैले अहिलेसम्म म पनि कृषक हो, तर कृषकको दैयासम्म गएर यो कृषक रहेछ, यसले यति यति गरेको रहेछ भनेर यो छ भनेर त्यहाँ कुनै पनि प्रब्लम मैले अहिलेसम्म पाएको छैन।
त्यो किसान सूचीकरण हजुरहरूको तथ्याङ्क लिएर हामी सबै रेडी भइसकेको छ।
है, ठिक हो के?
संस्थाबाट यताउति
यस्तो हो कि दाइ?
ठिक छ, ठिक छ, छोडिदिनुहोस्।
सरहरू टनेला बाँध्न जानुभयो, टनेलै नभएकाले
अब सिस्टर छोडिदिनुहोस्। यस्तो हो के? ल है।
जसले बनाउनु
उहाँले भनेको हो नि यथार्थ कुरा हो, तर गाह्रो छ। तपाईँले भनेको कुरो हामीले होइन भन्न खोजे होइन, यथार्थ हो। तर कस्तो छ त भन्दा उहाँले भने जस्तो सजिलो छैन क्या। राज्यले त्यस्तै खालको माहौल बनाएको छ। कस्तो माहौल सुन्नु न, मैले चाहिँ उहाँ कहाँ गएँ, हेरेर चाहिँ मानव न 50,000 दिने भनेर लेखिदिएँ, दिइयो। उहाँको फोटो छैन, कागजपत्र छैन, केही छैन। भोलि अडिट आउँछ अनि त्यसले बेरुजु निकालिदिन्छ, अनि त्यही किसानले तिर्नुपर्छ त क्यार्ने अब। त्यस कारणले हो कुरा ठिक हो हजुरको कुरा, तर हाम्रा प्रक्रियाका जुन छन् नि झन्झटिला, त्यसले गर्दा यो विषयवस्तु भनेको सुन्नु न, सुन्नु सुन्नु, उच्च स्तरीयले तयार गर्यो भने बल्ल सम्भव छ। अब यहाँ बोलेर हुनेवाला छैन। मैले जानेको कुरो त्यति हो। अब यो प्रश्न छोडिदिनुहोस्।
एउटा प्रश्न छ मेरो।
किनभने कुनै पनि कुरा पार लाग्ने गऱ्यो भने ठिक छ, त्यो पारै नलाग्ने कुरा हो यो। किन हाम्रो पहुँचमै छैन त के कुराहरू।
होइन, त्यो
पहुँचमै छैन कि यो, किनभने हामीले सक्दैनौँ के यो गर्न, के गर्ने होइन। त्यस कारणले उहाँको कुरा नराम्रो भनेको होइन मैले, फेरि हो यथार्थ हो। हामीले पनि त्यो कुरो पटक पटक उठायौँ। तपाईँको कुरा गर्नुहुन्छ भने हामीले प्रदेश स्तरमा हामीले अनुगमन गरेको आधारमा किसानलाई अनुदान दिन पाउनुपर्छ भनेर के अरे त्यो कस्तो भन्दा त्यो कार्यक्रम एउटा हालेर पठाएको थियौँ क्या, 1 करोड जति पैसा त्यस्तो कार्यक्रम दिन पर्यो भनेर पठाएको, त्यही काटेर पठाइदिएँ तपाईँले भने। त्यस कारणले यो बहुत गाह्रो विषय छ, कुरा ठिक हो। त्यस कारणले अब यो विषयलाई कुरा गरेर अर्थ छैन है। त्यस कारणले सुन्नुहोस्, अब के छ भन्दा हामीलाई के हो भने अब यो कुरा तपाईँले गर्ने कुरा के छ नि, तपाईँले गर्ने कुरो गाउँपालिकामा भनेर नि हुँदैन। तपाईँको प्रदेश स्तरीय जुन योजना तयार गर्छन् नि, योजना आयोग जस्तो ठाउँमा गएर यो कुरा पुगेर संसद सहितले योजना बनाउने बेलामा पुग्यो भने काम केही न केही गर्ला, नत्र गाह्रो भयो भने कि। त्यसो भएर ल अब सुन्नुहोस् है, एकपटक सबैले ताली लगाइदिनु त। ल अहिलेसम्म सुन्नु नै, अहिलेसम्म यो सबै कुरामा के यताउता कुरा गरियो, सुन्नु न, छोडिदिनु त, यो मिस छोडिदिनु त। अब यो कुरा नगर्नु त एकछिन, त्यो च्याप्टर क्लोज गरिदिनु त, त्यो प्रसङ्गै नउठाउनु। अब हामी यता तालिममा लाग्यौँ, अब यो गर्ने ठाउँमा गरौँला, हामी पनि बहस गर्न तयार छौँ त्यसको लागि। तर यो कुरा त तपाईँले अब मलाई चिन्नुभएकै छैन, तपाईँ जस्तै कुरा गर्दा गर्दै मेरो जागिर सिद्धिने बेला भयो। त्यस कारणले यो कुरा गरेर अर्थ होइन क्या।
जीवन सिद्धिन्छ, तर त्यो समाधानको उपाय निक्लेन। त्यसकारण त्यो कुरा गरेर अर्थ होइन। त्यो भएर हामी त अब के गर्ने भन्दा अब हामीले कुरा गर्दा के छ भन्दा मिठा कुरा गर्छौँ, कुरो ठिक हो। अब अहिले गाउँमा युवा छैनन्, हेर्नुहोस् त यहाँ हेर्नु न, 40 वर्षभन्दा मुनिको कोही पनि छैन,
हामी जम्मै युवा आउने।
सबै चाहिँ 60 वर्षका युवा भनेर उहाँ पार्टीले भन्छ नि युवा नेता, त्यस्तै भइसक्यौँ हामी। अब हेर्नु न, म लडोको बोल्न नसक्ने मान्छे चाहिँ हामी यहाँ तालिममा आइरहेछौँ, हो कि होइन भन्नु त? अब यस्तोले कृषि धान्न परेको छ। सुन्नुहोस् है एकछिन, तपाईँहरूले एकैछिन बुझिदिनुहोस्।
अब हल्ला ए अलि हल्ला महिला
मैले यहाँ अगाडि अगाडि कुर्ती सार्नुहोस् भनेको यही हल्ला हुन्छ भनेर हो। सुन्नुहोस् है, मैले यो बुझेको भएर अगाडि अगाडि कुर्ती सार्नुहोस् भनेको हल्ला हुन्छ भनेर हो।
सुन्न नि सुनिन्न।
तालिम त यस्ता कति गरायो कति पछाडि बस्ने मान्छे हल्ला गर्न खोज्छ कि प्रायः।
हल्ला हल्ला गर्न पाइन्न भने अब पछाडि बस्छ नि मान्छे।
यस्तो हुन्छ कि तपाईँको एउटा उदाहरण भन्छु कि मैले,
बोलेको सुनिन्न अनि पछि हल्ला हुन्छ।
हो त नि सुन्नु, त्यही भएर अगाडि सर्नुहोस् भनेको मैले सुन्नु। त्यही भएर अब नबुझेदेखि उठेर सोध्ने हो कि हामीसँग त एकदम नङ र मासुको सम्बन्ध हुनुपर्छ किसानको, शर्म मान्न नि भएन, गाह्रो मान्न नि भएन, मजाले सोध्ने हो। त्यस कारणले पछाडि फर्केर नसोध्ने कि अगाडि सोध्ने, त्यो गर्नुहोस्। यो बेलामा यो कस्तो हो भने लैनो गाईलाई जति खानाकुरा खुवाएर दुहुन सक्यो नि त्यति दुहुने हो। तपाईँहरूले दुहुन सक्न पऱ्यो नि, प्रसङ्ग निकालेर बहुत निक्लिन्छ त, स्रोत हो, तर प्रसङ्गै निक्लँदैन, उता उता कुरा गर्नु त कसरी निक्लन्छ? त्यसो भएर यो कुरा तपाईँहरूलाई गरेँ। त्यो भएर यी कुराहरू राम्रा छन्, अति राम्रा हुन्। वास्तविक किसान गाउँमा छन्, कसैले फर्म दर्ता गर्दैनन्, ऊ चाहिँ त्यहाँ दुःख गरेको छ, डोको नाम्लो गरेको छ, बाह्रै मास झरी बादल भन्दैन। त्यो हामीले नबुझ्या होइन क्या, यथार्थ बुझ्या छौँ। 32औँ वर्ष जाहिर भइसक्यो, नबुझे होइन। तर अहिले के छ त भन्दा फर्म दर्ता भनेको छ, त्यसको चाहिँ त्यो पुरा चाहिँ स्थानीय निकायमा दर्ता गर्न पर्यो, घरेलुमा दर्ता गर्न पर्यो, पान नम्बर लिन पर्यो, त्यसले मात्रै सुविधा पाउने भनेको छ। पान नम्बर नभइकन हाम्रो चाहिँ सिस्टमले 1000 रुपियाँको चेक काट्न पाइँदैन, त्यही पनि अब चेक काट्न नपाउने भनेको छ, ई पेमेन्ट भनेको छ, अहिलेदेखिबाट सिधै खातामा पैसा जाने हो। कस्ता विविधका समस्याहरू छन्, तर उहाँले भनेको कुरो त हो यथार्थ, तर अहिले सकिँदैन गर्न, के लाग्छ होइन? त्यस कारणले यी विषयवस्तुलाई यसै कुरा गरेर मात्रै हुँदैन। त्यो भएर हामीले के गरेका छौँ भन्दा हामी गाउँमा बस्नेले बजारमा बस्नेले त बिख खाए। अहिले काभ्रेमा तपाईँहरूलाई कुरा गर्दाखेरि यहाँ 70% मान्छेलाई चाहिँ के अरे क्यान्सर हुन लाग्यो 5 खालमा।
5 साल भन्नु न सर।
अझ सरलाई पनि थाहा छ यस्तो विषयमा क्यान्सर। पहिला त्यहाँका मान्छेलाई के भयो भन्दा तपाईँहरूलाई एउटा कुरा, यो यथार्थपरक कुरा, त्यहाँका मान्छेहरूले यस्तो व्यवसाय खेती गरे, यति राम्रो गरे, भयङ्कर कमाए, काठमाडौँमा बिल्डिङ खडा गरे, त्यहीँ काभ्रेमा गरे, पनौतीमा बिल्डिङ बनाए, करोडौँ कमाए कृषिबाटै। अहिले फेरि रोडपति भए। किन? त्यो क्यान्सर लायो, उपचार गर्दा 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 मान्छे पनि गयो, सम्पत्ति सिद्धियो। अहिले काभ्रेको स्थिति सुन्नुहोस् है, काभ्रेमा यस्तो स्थिति भइरहेछ, त्यहाँका छोरीबेटी ल्याउन नल्याउने, दिँदा नदिने भन्ने भइसक्यो। त्यस कारणले यो हामी किन भन्दा हामीलाई चाहिँ रहर छैन नि, तपाईँलाई यो जानकारी गराउने कुरा हो।
नपुंसक
हामीले त यस्तो ठाउँमा जानकारी गराउने विषादी भनेको यस्तो हो, यसरी प्रयोग गर्नुहोस्, सुरक्षित भएर गर्नुहोस्, खेती गरे पनि गर्नै पर्ने, सुरक्षित भएर गर्नु, सुरक्षित विषादी राख्नुहोस्।
गर्नै पऱ्यो सुरज,
छन् त्यस्ता विषादीहरू निक्ले छन्। अघि सरले थोरै कुरा निकाल्नु भएको थियो, ढुसी जन्ने चाहिँ मार्ने खालका छुट्टै छन्, तर त्यो खालको प्रविधिलाई हामीले भित्र्याउनै सकेनौँ। विषादीमा मात्रै गइरहेछ मानिस क्या। अब मैले उहाँसँग प्रश्न गरेको, मैले त घरको खान्न केही खान्न भने, मलाई हेम्जा एउटा के घटना घट्यो भने यस्तैमा थियो, विषादीले यति असर गर्छ भनेर एउटा क्लास लिइरहेको थिएँ। यस्तै कुरा क्लास विषादीले कस्तो असर गर्छ, त्यहाँ के छ भन्दा 10 रोपनी 15 रोपनीमा तरकारी लाउँछन् एउटा किसानले, उनीहरू त बिखै प्रयोग गर्ने हो। क्लास यसरी पढाइरहेको बेला के भयो भन्दा ठ्याक्कै उसित मिल्न गयो क्या कुनै एकजना मान्छेसित, मैले जे भनेको छु नि त्यो मिल्न गएछ, त्यही मान्छे फेन्ट भयो। क्लास लिँदा लिँदै मान्छे फेन्ट भयो क्या। अनि पानी छम्केर चाहिँ त्यो किन फेन्ट भयो त भन्दा, अँ त नि मैले नि यसो गरेको थिएँ, मैले नि यसो गरेको थिएँ, मैले यसो गरेको थिएँ भन्दा भन्दै त मुटु फेन्टै भयो।
उसका त मुटु हानिदियो।
सुन्नुहोस् है, हेर्नुहोस् यस्तो हुन्छ। अनि हामीले चाहिँ यो विषादीको क्लास त्यस्तो हो, बिख भनेको बिखै हो। अब अहिले हामीले बिख खाइरहेको छौँ गाउँ गाउँमा,
मैले
के बिख खा, मैले थोरै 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 जोड्न खोजेको, उहाँहरूले यहाँ मल राखे, मल त खानेकुरा हो, मल राख्थ्यो नि भन्नुहुन्छ, बिख खाइरहनु भएको छ, किन खानुभयो? कतिजनाले तोरीको तेल किन्नुहुन्छ हात ठडाउनु, किनेर खानुहुन्छ, नकिनी खाने कोही छ हुनुहुन्छ हुनुहुन्न? तोरीको किन्दै नकिन्ने हुनुहुन्छ कोही? कोही छैन। ल तपाईँहरूले बिख खानुभयो। तोरीको तेल भनेर जब पोकाको आउँछ नि, कुनै पनि तेल होइन, कुनै पनि बजारमा आउने तेल होइन। यो चाहिँ पाम आयल ल्याएर त्यसमा केमिकल मिसाएर प्रयोग गरिएको। तपाईँले लगेर फ्रिजमा राख्नुहोस् अलिकति र कस्तो हुन्छ निस्कन्छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यो तेल कस्तो हुन्छ।
निस्केर बसिहाल्छ।
त्यस कारणले यस्ता चिजहरू खाइरहेछौँ, कुरा गर्दाखेरि यहाँ चाहिँ मल राख्दैनौँ भन्नुहुन्छ। हेर्नुहोस् न, मलाई गजब लाग्छ कि यो कुराहरू। त्यसो भएर तपाईँ सक्नुहुन्छ तोरी पेलेर आफ्नै आँखाले देखेको ल्याउनुहुन्छ भने ठिक छ, एकदम ठिक। घरै बनाएको तोरी पेल्नुहोस्, तेल खानुहोस्, एकदम राम्रो, घिउभन्दा पनि राम्रो। अथवा तोरी किनेर ल्याएर बिना पिनेर आफै ल्याउनुहुन्छ, एकदम ठिक छ, एकदम राम्रो। घिउको चोखिन खानुहोस्, तरकारीमा घिउ राख्नुहोस्, एकदम राम्रो। घिउ चाहिँ बेच्ने 1500 रुपियाँ मानो, अनि तेल किनेर ल्याएर खाने, बिख ल्याएर खाने हामी नेपालीहरू हेर्नुहोस् है। त्यस कारणले यो विषयमा अलिकति सचेत हौँ है। हाम्रा बालबच्चा सबैलाई तपाईँको अलिकति घाउ भएर चेक गर्न गयो भने क्यान्सर अहिले भइरहेको छ धेरैलाई, नेपालीहरूलाई पनि त्यस्तो देखियो। यहाँ गाउँपालिकाले कतिलाई सिफारिस गरेको छ तपाईँले सोध्न सक्नुहुन्छ, वडाले कतिलाई सिफारिस गरेको छ, त्यहाँ हुन्छ रेकर्ड। उपचारको क्रममा त्यहाँ 1 लाख रुपियाँ 2 लाखसम्म सहयोग हुन्छ नि, त्यो वडाले सिफारिस गर्नुपर्छ। त्यस कारणले यो विषय भनेको यो हामीसँग जोडिएको विषय हो, खेतीपातीसँग विषादी प्रयोग गर्ने, सुरक्षित हुने र गर्ने हो के। त्यसो भएर सकेसम्म कडा खालको बिख अहिले आएर हामीले लेख्दैनौँ, सकेसम्म लेख्नै छोडियो। तपाईँले यदि राख्नु पर्यो व्यवसायिक उहाँले गर्नुहुन्छ नि, उहाँले पात डाँठ केही लिएर अफिसमा आउनुहुन्छ, हामी हेर्छौँ के के राख्नुभयो, समस्या समाधानै भएन, अब उहाँको घाटै पर्ने भयो भने बल्ल यो बिख राख्नुहोस् भन्न पर्यो के। उपाय भनेको त्यस्तो हो। त्यस कारणले हामी अलिकति सचेत हुन पर्यो हाम्रा बालबच्चा। अनि विषादी भनेको कस्तो हो भन्दा मैले बिख छरेँ भने मेरो छोरालाई नदेखिन सक्छ के, नातिलाई गएर देखिन्छ, त्यो लुलो लङ्गडो जन्मन्छ, खुट्टा आँखै के अरे कानो जन्मन सक्ला, यहाँनिर यत्रो मासु पलाएको पनि जन्मला। हेर्नुहोस्, यस्तो खालको चाहिँ अहिलेको चाहिँ के अरे माहौल छ। त्यसो भएर तपाईँहरूलाई यो सचेत सक्नुहुन्छ, यो तेलै नखानुहोस् है। सुन्नुहोस् है, यहाँ तपाईँहरूले लेखेका हेर्नुहोस्, तरकारीको हेर्नुहोस् है, कमिलाको कुरा आयो, अकौरे खुर्सानीको कुरा आयो, मसलाको कुरा आयो, यो लगभग आयो। अरू कसैले यो विषयमा केही छ?
यो आलु भण्डारणको विषयमा।
हो, एकदम राम्रो कुरा। आलु भण्डारण यहाँ के छ त भन्दा आलुमा अहिले के छ त भन्दा आलु लगाउने बेलामै तपाईँको आलुको पुतली हुन्छ। आलुको पुतली त्यो लगाउने बेलामा तपाईँले त्यो आलुलाई चाहिँ खुल्ला रूपमा खन्ने बेलामा त्यहाँ राखिदिनु भयो भने त्यति बेलैदेखि आउँछ क्या आलुको पुतली। त्यति बेलैदेखि त्यो चाहिँ के अरे त्यो खुल्ला रूपमा चाहिँ आलु राख्नुभयो खन्दाखेरि यहाँ, अनि त्यति बेलै त्यो आलुले त्यहाँ प्रवेश गर्छ। त्यसपछि तपाईँहरूले उहाँ लगेर राख्नुहुन्छ। राखिसकेपछि के हुन्छ त भन्दा जब चाहिँ त्यो आँकुरा हाल्छ नि, सुरुमै त 1-2 महिना त हाल्दैन, 1-2 महिना नहाल्दाखेरि के हुन्छ त भन्दा त्यो आँकुरामा त्यसलाई फुल पार्न सजिलो हुन्छ, कलिलो हुन्छ नि त त्यो आलुको त्यो भर्खर उम्रेको चाहिँ आँकुरा त कलिलो हुन्छ, त्यहाँ गएर फुल पारिदिन्छ। अनि त्यो चाहिँ बिस्तारै आलुको चाहिँ त्यो टुसा बढ्नेसँगै त्यो पनि बढ्छ, अनि ह्याच भएर भित्र पुग्छ र स्याउ स्याउ किरा पर्छ र सबै आलु सफा हुन्छ।
पछि आठिया राखेका नि अनि खतम।
त्यस कारणले तपाईँले धेरै राख्यो भने घर भण्डारण नगर्नुहोस् भन्न खोजेको मैले, अहिले गाह्रो छ। त्यस कारणले कोल्ड स्टोरमा राख्ने र जेठसम्मलाई घर राख्ने, त्यसपछिको कोल्ड स्टोरमा राख्ने र बरु कोल्ड स्टोरबाट निकालेर लगेर खाने, त्यो नै उत्तम उपाय हो। नत्र भने के हुन्छ त भन्दा त्यसमा नि बिख छर्न पर्छ। हेर्नु, बिख खर्ने भन्ने बित्तिकै फरक विषय भयो होइन, फाल्न पर्यो। त्यो भएर सकेसम्म तपाईँहरूले आफूले अड्कलेर लामो समय वर्षभरि आलु घर राखेर खान्छु भनेर नगर्नुहोस्।
पुगिहाल्छ क्या।
त्यस कारणले कोल्ड स्टोरमा राख्ने, मिलेर राख्ने के, गाउँको चाहिँ 4-5 जना मिलेर चाहिँ 2-3 बोरा राख्यो, अनि ए जाम निकालेर ल्याउँ असार खेतमा काम गर्ने बेला भनेर निकालेर ल्याएर त्यसरी खानुहोस्। त्यो नउम्रेकोमा कम लाग्छ है। त्यो विषय भनेको त्यही हो आलुको। र आलु यसो के छ भन्दा आलु गुलियो हुन्छ क्या, यो अलिकति अहिले चाहिँ सुगर भएकोले खानुहुन्न भन्छ नि, यसमा स्टार्च बढी हुने भएको हुनाले यो कमिलाले पनि मन पराउँछ, बढी मन पराउने र आलु कमिलो लाग्ने कारणै त्यही हो। र सिँचाइ भयो भने कमिला लाग्दैन है, र अहिले आयो के हो, अब कमिलाको अर्को उपचार गर्ने हो भने अहिले फेरि बिखाइराख्नु पर्यो। यदि तपाईँले सिँचाइ गर्ने ठाउँ छैन भने माटोमै बिखराख्नुपर्छ।
हुन्न सर, बिख राख्ने हुन्न।
हजुर,
अर्को एउटा उपचार भनेको हाम्रो पिसाब
पुर्याउन सक्नु पर्यो थोरै ठाउँमा कति राख्ने
एक भाग कसरी हाल्ने हो? सुन्नु, एक भाग हाम्रो पिसाबमा चार भाग
होइन हो तरिका, तर त्यो कति सम्भव हो त नि? कुरा गर्दाखेरि त त्यसरी हुन्छ कि कुरा फ्याक्ट कुरा हुनु पर्यो क्या। एकदम राम्रो हो, पिसाब राम्रो हो। अब तपाईँको यो सुन्नुहोस् है, अब कोदाको बिउ, धानको बिउ यो राख्नुहुन्छ, चराले खान्छ भन्नुहुन्छ नि, हो?
किनभने यो रुखको किरा हुन्छ नि, त्यसलाई असाध्यै त्यसले
धुले बियाड राख्ने चलन छैन धानको, हो? धुले बियाड धानको राख्नुभयो होला, अथवा कोदा बिउ राख्नुहुन्छ भने त्यो चिजलाई तपाईँले गौतमा पिसाबमा मोलेर छरिदिनु भने किराले खाँदैन, चराले खाँदैन।
अहिले विकास
त्यस्तो चराले पनि खान्न।
त्यो त्यसो पानी मात्र हाल्ने हो कि प्योर गहुँतमा हाल्ने?
होइन, त्यो गौतमा अलिअलि पानी मिसाएर हालिदिएर त्यसको गन्ध आउनु पऱ्यो क्या। अनि त्यसपछि त्यो गन्ध आउने बेलासम्म किराहरू त्यो चराहरू आउँदैन अनि उम्रिहाल्छ। हेर्नुहोस् न गजब छ कि तब हामीले यो मेसै जानिरहेको छैनौँ क्या, हो कि होइन? मेसो नजानेर यस्ता विषयमा हामी पछाडि परिरहेका छौँ।
भनेपछि यो मुलामा नि त्यो गरे हुन्छ सर?
हुन्छ, हरेकमा हुन्छ। तपाईँको चाहिँ अब यो जुन गोलभेडाको बिउ छ नि, कमिलाले त घिउ कमिलाले बोकेर हिँड्छ,
ए अब
खुर्सानीको बिउ पनि बोकेर हिँड्छ
हुन्छ।
है। त्यसो भएर कतिपयले हामीले सुन्नुहोस् है, नर्सरी गर्ने, अस्ति नर्सरीको तालिममा कतिजना हुनुहुन्थ्यो?
हामीलाई थाहै भएन कि खोइ।
नर्सरीको छुट्टै हुनुहुन्न तरकारीको तालिममा है, त्यो तरकारीको छुट्टै उसको छुट्टै गराउनु पर्छ यहाँ। त्यो भएर अलिकति फरक प्रसङ्ग आयो क्या।
उतैबाट आउने आशा गरिएको थियो कि कोही नि भयो आउनु भएन नि।
होइन, यस्तो भयो त्यो दिन कस्तो भन्दा म्यासेज तालिम हो भन्ने त भयो, अनि को जाने को जाने भन्ने अफिसबाट केही कुरा भएन। नभएपछि अनि त्यसपछि म अफिस आउने बित्तिकै तपाईँ जानुहोस् भन्थेँ। मेरो कस्तो भन्दा म नि आउँथेँ, आउनलाई ढिलो भयो भने आउँथेँ, मेरो घर एउटा गाउँले बितेर अनि म आउन सकिनँ। अनि त्यसपछि त्यो ऊ पठाइदिएको हो क्या यहाँ, त्यो पढाउने चिज पठाइदियौँ र उहाँ गर्नुभयो है। ल अब सुन्नु त, त्यो उसको तरकारीको यस्तो रोग किराको हेर्नु त, यो विषय अलिकति तपाईँहरूलाई अलिकति राम्रो होला जस्तो लाभ होला जस्तो लाग्यो कि होइन। यहाँ अदुवा बेसारका कुरा त गरियो, व्यावसायिक रूपमा अदुवा बेसारमा साह्रै मान्छे।